नेवि संघलाई मतदान, सबै समस्याको समाधान। नेपाल विद्यार्थी संघलाई आसन्न चैत 5 गते हुने सोभियु निर्वाचनमा मतदान गरेर तपाईहरूको काम गर्ने अवसर दिनुहुनेछ भन्नेमा विश्वस्त छु। शिक्षामा जनप्रिय बहुमुखी क्याम्पस अहिले अलि पछाडि परिरहेको छ, स्टुडेन्टहरू घटिरहेका छन्। जनप्रिय बहुमुखी क्याम्पसलाई कसरी युनिभर्सिटी लेभलमा लान सकिन्छ भन्ने विषयमा हामी व्यापक छलफल गर्न जरुरी छ। यस विषयमा हामी जनप्रिय बहुमुखी क्याम्पस प्रशासनदेखि लिएर नेपाल विद्यार्थी संघ केन्द्रीय समितिसम्म छलफल गरिरहेका छौँ। जनप्रिय बहुमुखी क्याम्पसमा ई लाइब्रेरी, कम्प्युटर ल्याबको पूर्ण पूर्ण विस्तार र प्रोजेक्टर सिस्टमबाट क्लासमा प्राविधिक तरिकाले पढाइ हुनुपर्छ भन्नेमा नेपाल विद्यार्थी संघको माग रहेको छ। यसैगरी जनप्रिय बहुमुखी क्याम्पसमा लामाचोर, लेखनाथ, चाउथे साइडबाट पढ्न आउने विद्यार्थीहरूलाई बसको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। खेलकुदमा अहिले राष्ट्रिय स्तरमा बढिरहेको यो खेलकुद क्रिकेटलाई जनप्रिय बहुमुखी क्याम्पसले व्यवस्थापन गरेर जता हुन्छ, अमरसिंह ग्राउन्डमा हुन्छ कि विद्यार्थीहरूलाई क्रिकेटको प्र्याक्टिस गराउन जरुरी छ। क्रिकेट मात्र नभई जनप्रिय बहुमुखी क्याम्पसमा भलिबल कोर्टको पनि असुविधा रहेको कारण भलिबल कोर्टलाई पनि बनाउनको लागि नेपाल विद्यार्थी संघले पूर्ण प्रयास गर्नेछ भन्नेमा विश्वस्त गराउन चाहन्छौँ। जनप्रिय बहुमुखी क्याम्पसमा भइरहेको गतिविधिहरूलाई हामी क्याम्पसभित्रै नगइकन बाहिरैबाट डिजिटल बोर्डबाट हेर्ने सिस्टम पनि जनप्रिय बहुमुखी क्याम्पसमा जरुरी छ। युनिभर्सिटी लेभलमा हामीले जनप्रिय बहुमुखी क्याम्पस पुर्याउँछौँ भन्दै गर्दा जनप्रिय बहुमुखी क्याम्पस अहिले नै 90 लाख घाटामा पुगिसकेको छ। यो 90 लाख घाटामा पुग्नुको मुख्य कारण भनेको सोभियु निर्वाचन नहुनु हो। सोभियु निर्वाचन भइसकेपछि नेपाल विद्यार्थी संघले जनप्रिय बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको समस्या, विद्यार्थीहरूको माग र यहाँ धेरैजसो स्याङ्जा अथवा पर्वतको स्टुडेन्ट भएको कारण स्याङ्जा र पर्वतको स्टुडेन्टहरूलाई एउटा कोष सञ्चालन गरेर त्यहाँबाट आउने टपर स्टुडेन्टहरूलाई हामीले स्कलरसिपको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। 2073 सालमा भएको सोभियु निर्वाचनमा हाम्रो नेवि संघको तर्फबाट आशिक गुरुङ उम्मेदवार हुनुहुन्थ्यो। उहाँहरूको सिङ्गो टिम नै जनप्रिय बहुमुखी क्याम्पसमा विजय भएर धेरै जनप्रिय बहुमुखी क्याम्पसमा शैक्षिक, खेलकुद र भौतिक विकासको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैगरी अहिले हुन गइरहेको निर्वाचनमा पनि नेपाल विद्यार्थी संघलाई भोट दिएर हामीलाई काम गर्ने अवसर दिनुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ।